सानो जीवन हो क्या, माइत जाने बेलामा यसरी यसो गर्नु हुँदैन त। भन्छ यहाँ छोरा, यहाँ धर। हाई गाइस, अहिले चाहिँ हामी टक्क लगाएर ससुराली जाँदैछौँ। अनि यहाँ हाम्रो पुडुकमा यो अस्मिका राई। यो चाहिँ साइमा खोलादेखि अगाडिको बाटो हो गाइस। हेर्नु त यस्तो अँध्यारो छ यी। यतिखेर ससुराली जाँदैछौँ पहिलेकै जस्तो क्या। ए खोलाहरू हेर्नुहोस्, यी झरनाहरू यस्तो छ शीतल। आमामामा, ससुराली जाने हो, चिची मामा खाने हो। मधुसा हेर्नुहोस् गाइस, अहिले यस्तो अँध्यारो छ क्या, एकदम अँध्यारो यस्तो ठाउँमा छौँ हामी चाहिँ।
मामाले त बुढा चाहिँ जिन्दगीमा कसैको नहुन्छ
ए यस्तो रिसेको छ कि, यस्तो रिस्दैछ होइन। यी कलकल खोला साइले चाहिँ ए झरनाहरू हेर्नुहोस्, ए पानीहरू खोला नालाहरू साँझ टाइमको क्या। यो चाहिँ भिडियो साँझ टाइमको हो गाइस होइन, हेर्न सक्नुहुन्छ। अनि त्यही हो, यो अँध्यारो छ सबै। अहिले नेपालको चाहिँ नि कति बजे भन्नुहुन्छ भने घडी तानेर हेर्दाखेरि 5:46 बजे चाहिँ यस्तो हुन्छ है। ए यस्तो
आफू चाहिँ रित्तै रित्तै हिँडेको छ रन्डा त्यसको।
रन्डा होस् कि डन्डा होस्, ससुराली हिँडेको हामी। सुमित यता हेर के छ, मजा आउँदैछ? हँ मामालाई जानु। यो हेर्नुहोस् साथीहरू, भिर यस्तो छ यी। अनि हाम्रो मोइसाप हो कि भुइँसाप हो जाँदैछ क्या यसरी। कस्तो हुँदैछ ससुराली जाँदाखेरि, माइत जाँदा कस्तो हुँदैछ फिल? माइतको केही सन्देशहरू मुलुक भन्दैन त, ह्याप्पी दसैँ भने लाउ जामा लाउने फुटायो झन्नैले मोबाइल फुटायो कि फुटाइसक्यो। कस्तो छ माइत? माइत माइत कस्तो छ, ठिक छ? माइत जाने होइन, माइत जानेहरूलाई चाहिँ यसरी यस्तो साँझमा हिँडाउनु पर्छ। तर मोबाइल फुटायो यार। यस्तो हालतमा पुगिँदैछ। साँझ टाइम भइसकेको छ साथीहरू, आयो भएन यसरी जाँदैछ। ल हिँड है छिटो ससुराली, ढिलो भइसक्यो, रात पऱ्यो। आमामामा। सुमित मसँग जाने कि हिँड्नुपर्छ नि फेरि, सङ्घर्ष नै जीवन भनेर। यो चाहिँ गाई अहिले यो उताको बाटो हो होइन, सोमबारे जाँदाखेरिको दृश्यहरू। ए अँध्यारो भइसकेको छ क्या, अब त के भन्नु होइन, अब चराहरू बास भइसक्यो। कुखुरा बास बस्दाखेरि ससुराली जानुपर्छ पुग्नुपर्छ भन्छ, तर अहिले हामी चरा बास भइसक्यो है, भर्खर जाँदैछौँ। ल ल ल ठो ठो। हाम्रो बाटो यस्तो छ। उकाली उकाली ओह्राली गर्दै ससुराली जाँदै। मोबाइल त फुटाइसकेको अलरेडी, तर पनि म केही भनेको छुइनँ। कस्तो छ सास्मिकाजी माइत जाँदा फिल कस्तो छ?
तेरो बाउ जस्तो।
के अरे के अरे फेरि भन त, मैले सुनिनँ। मासाले ल ससुराली गएको है गाइस, कस्तो अँध्यारोमा यस्तो उकालो बाटो।